हजुर आइपुग्नु भयो?
अँ आइपुगेँ।
दादाले मलाई माइतबाट कल गर्नुभएको थियो, केही सानो काम छ भन्दै हुनुहुन्थ्यो, म जान्छु नि है।
होइन, खाना खाएर मात्रै जाऊ न, हुन्न?
म माइतमै खान्छु।
ल ल हुन्छ, जाऊ, तर फर्किनु छिटो आऊ ल।
हस्।
ल।
ला, दुईटा बाटो छ, कताबाट जाने होला है? भाइ सुन्नु त। ओ भाइ, के हेरेको त्यसरी? कहिले पनि केटी नदेखा जस्तो।
देख्न त देखेको छु, तर तपाईँ जस्तो यति राम्री मान्छे चाहिँ देखाएको थिएन। अनि यति राम्री मान्छेको कहाँसम्मको यात्रा हो?
म यो गाउँमा यो मान्छेलाई खोज्दै आएको, के तिमीले चिन्छौ त?
ए, पक्कै पनि यो केटी मामा घरतिर आएको हुनुपर्छ। अब यो केटीलाई पट्याउनु पर्यो, जसरी पनि मेरै बनाउनु पर्छ। आमाले बुहारी पनि पाउने हुनुभयो।
ओ भाइ, किन डोलाएको? तिमीले यो मान्छे चिन्छौ भने मलाई घरसम्म पुऱ्याइदेऊ न त है।
भइहाल्छ नि, तपाईँ यसको बारेमा चिन्तै नलिनु। ल म पुऱ्याउँछु, हिँडौँ।
ओ भाइ, एउटा बाटो कतिचोटि हिँडाएको? हिँडाउँदा हिँडाउँदा खुट्टै दुखिसक्यो।
त्यसो नभन्नुहोस् न, हाम्रो गाउँको चलन चल्ती नै त्यस्तै छ कि तीनचोटि यो गाउँ घुमेर मात्र घर प्रवेश गर्नुपर्छ। तपाईँ दुःख नमान्नुहोस्, अझै एक राउन्ड घुम्नु छ, जाउँ।
ए भाइ, तीनचोटि घुम्न पर्छ भन्थ्यो, पाँचचोटि घुमिसक्यो, के तिमीलाई घर थाहा छैन?
थाहा त भएकै हो, खै कता खै कता, मै कन्फ्युजमा परेको भने। जाउँ न, पुगिन्छ नि।
ल ल, म गएको अरूलाई नै सोध्छु। बाई।
दाइ, दाइ, दाइ खोइ?
ए छोरी त आइस, ल भाग्यमानी भएछ।
अँ बाबा बसौँ। दादा खोइ?
खै के काम पर्यो भनेर बाहिर गइरहेको थियो, आऊ न भित्रै बसौँ आऊ।
हस्
अनि के छ त छोरी तिम्रो हालखबर?
ठिक छु बाबा। अनि दादा कतिखेर आउनुहुन्छ?
खै घुम्न जान्छु भनेर गएको थियो, जहाँ गयो त्यहीँ हराउँछ, त्यसको के ठेगान? त्यसको बानी त तिमीलाई थाहा छँदैछ नि।
थाहा छ नि, त्यही दाईको बहिनी नै त हो। अनि दाईले चाहिँ मलाई के काम परेर बोलाउनु भएको नि?
खासै केही काम त होइन छोरी, तेरो हालखबर के छ भनेर यसो बुझ्नलाई फोन गरेको दाइले। ओहो, अनि यो हात चाहिँ कसरी काट्यो छोरी, के भएको यस्तो?
खासै केही भएको छैन बाबा, अघि भर्याङबाट चिप्लिँदाखेरि हातमा थोरै चोट लागेको मात्र हो।
झुट नभल छोरी, तिम्रो घरमा भरेकै छैन, के गरी हात काटे हो? यो सबै कुरा मलाई भन, कि ज्वाइँले के गरे?
बिचरा ज्वाइँ सोझो हुनुहुन्छ, मैले जे भने त्यही मान्नुहुन्छ।
त्यसो भए ठिक छ छोरी, तिमीलाई त्यो घरमा केही दुःख छ भने तिम्रो बाबा छ, चिन्ता गर्नु पर्दैन।
दुःख पाएको छैन बाबा, त्यति धेरै माया गर्ने ज्वाइँ पाएको छु, मैले कहाँ दुःख पाउँछु त?
खोइ छोरी, दुःख पायो भनेर हामी सबैलाई चिन्ता परिरहेछ।
चिन्ता नलिनु बाबा, मलाई केही हुँदैन।
ल ल, ज्वाइँले चाहिँ कतिको माया गर्नुहुन्छ तिमीलाई?
तपाईँको ज्वाइँले यति धेरै माया गर्नुहुन्छ कि मैले कुनै शब्दमा बयान गर्नै सक्दिनँ। मलाई यहाँ हुनु र उहाँ हुनु एउटै जस्तो लाग्छ बाबा। हामीले बिहे गरेको पनि यतिका दिन भइसक्यो, अहिलेसम्म उहाँले मलाई नराम्रो व्यवहार पनि गर्नुभएको छैन। अनि हाम्रो घरमा केही झै झगडा केही पनि भएको छैन बाबा।
त्यो त धेरै राम्रो भयो नि छोरी, भगवान् जस्तो ज्वाइँ पाएकी रहेछस्। पहिला त एकदम फटा थिए, जस अहिले सुध्रेछन्।
परिहाल्यो नि, नसुध्रेर हुन्छ? सधैँभरि लखर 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 कुकुर जस्तो डुलेर मात्रै जिन्दगी चल्छ तेरो।
खै अहिलेसम्म त चलिरहेकै छ क्यारे, अझै पनि चल्दै जाला।
हेरौँला म पनि, मेरो हात खुट्टा चलुन्जेली त चल्ला, त्यसपछि कसरी चल्दो रहेछ।
जसरी चले पनि चल्छ, भएन त? त्यो बिहे गरेर चाहिँ कसरी चल्छ त?
बिहे गरेपछि बुहारी आउँछे, घरमा काम सघाउँछे, मलाई काम सघाउँछे, अनि तँलाई लखर लखर डुलेर हिँड्न पनि दिँदिनँ, अनि चल्दैन त जिन्दगी।
लु बुवा आमा, बिहे गरेर बन्धनमा बाँधिन चाहिँ चाहदिनँ म।
हामीले 14-15 वर्षमा बिहे गरेर आउँदा चाहिँ भो, तँलाई चाहिँ नहुने।
तपाईँको जमाना हो र 14-15 वर्षमा बिहे गर्नलाई?
कसले भन्यो 14-15 वर्षमा बिहे गर भनेर? 20-22 वर्ष त भइसकिस् त।
उमेर पुग्यो भन्दैमा हुन्छ, धेरै नगराउनु है आमा, गर्दिन भनेपछि गर्दिन गर्दिन।
अब कि बिहे गर, नभएदेखि फुरुक्क मेला जा, अमन काकाले मेला बोलाउनु भएको छ, उतैतिर जा।
हुन्छ बरु म मेलै जान्छु, गर्दिनँ बिहे।
ओ बुढा, कता गएछन्?
यतातिर छु बुढी, चिनी लिएर आयो, चिया पकाइहाल त, खाना हतार भइसक्यो।
अब चिया चाहिँ होइन, अरू केही नै सोध्ने बेला भएको छ।
आफ्नो बुढालाई सोध्नलाई पनि बेला चाहिन्छ त।
खुरुक्कै मलाई भन्नु, मनिषा र हजुर बिचको सम्बन्ध के छ?
खासै त्यस्तो केही छैन बुढी, मनिषा र म एउटा मिल्ने साथी मात्रै हौँ।
मलाई सबै कुरा थाहा भइसक्यो, झुट नबोल्नु मसँग। फेरि झुट बोल्नु भयो भने म माइत गइदिन्छु।
अब त्यसो भए सुन बुढी, मनिषा र म सानैदेखि एकदम मिल्ने साथी हौँ। बिचमा मनिषा केही समय सहर गइन्, पछि फेरि सहरबाट फर्केर पनि आइन्। बिस्तारै बिस्तारै उसको र मेरो भेट बढ्दै बढ्दै गयो। घरि कुवामा त घरि घाँस काट्ने बेलामा, यत्तिकैमा हामी बिच माया धेरै बढ्दै गयो। उनी म बिना र म उनी बिना बाँच्न नसक्ने पनि भयौँ। बिचमा मनिषाले घर परिवारको कुरा ल्याएर जोडिन्।
त्यसपछि के भयो?
ऊ आखिर धनी बाउकी छोरी, म जस्तो गरिबसँग के टिक्न सक्थे र? मेरो चोखो मायालाई लत्याएर उनी गइन्। त्यही भएर मलाई तिमीले पनि छोडेर जान्छौ भन्ने मलाई धेरै डर लाग्छ बुढी।
नडराउनु न बुढा, म छु नि, म केवल हजुरको मात्र हो। सरी बुढा, मलाई के थाहा त हजुरको जीवनमा यस्तो घटना घटेको छ भनेर। अनि यो कुरा पहिले नै भन्न पर्दैन थियो।
मैले यी कुराहरू पहिला नै तिमीलाई भनौँ कि भन्ने लागेको थियो, तर छोडेर गइसकेका मान्छेको बारेमा के कुरा गर्नु भनेर मैले त्यस विषयमा तिमीलाई केही पनि भनिनँ। तर आज तिमीले फेरि त्यही पुरानो घाउ कोटायौ। मैले मनिषालाई माया गर्थेँ भनेर तिमीलाई चाहिँ कसले भन्यो नि?
कसले भन्नु नि, अघि बाटोमा सूर्यलाई भेटेको थिएँ, उसैले भनेको।
ए हो र बुढी, अरू कुरा सुनेर कहिले पनि हामी बिचको यति राम्रो सम्बन्धलाई बिगार्नु हुँदैन।
हो बुढा, हजुरले सही भन्नुभयो। हजुरलाई मिठो चिया खान मन लागिरहेको छैन? म बनाएर ल्याएर आउँछु। हस्।
हस् ल।
हेर्नुहोस् न हजुर, मेरो छोरालाई हजुरको बहिनी मन परेछ, त्यही भएर हामी त हजुरको बहिनीको हात पो माग्न आएको त।
मलाई केटा चाहिँ नि मन पर्यो। उहाँले काम चाहिँ के गर्नुहुन्छ खै?
त्यो विषयमा हजुरले चिन्तै नलिनुहोस्, मेरो छोरा बिजनेसम्यान हो।
ए बहिनी, बहिनी चिया ल्याएर छिट्टो।
नमगाउनु भए भए नि हुन्थ्यो हजुर, हामी त चिया खाजा घरमै खाइवरी आएको हो नि।
अब आउनु भइसक्यो, एक कप चिया खाएर त जानुभयो हुन्थ्यो।
फोटो भएर मात्रै के गर्नु, कसैले चिन्दो रहेनछ। बहिनी सुन न।
हजुर दिदी भन्नु न।
यो मान्छेलाई चिन्छौ त बहिनी?
आमा छेत्तेरिखा, सपना पो देखेछु। आमाले त बिहे गर गर भन्नुहुन्थ्यो, साँच्चीकै बिहे गरेको भए त।